नमस्कार हजुर सबैमा। आज भने चाहिँ अलिकति छुट्टै विषय लिएर उपस्थित भएकी छु। कृपया यो भिडियोलाई यहाँहरूले अन्तसम्म हेरिदिनु होला। हजुर सबैजनालाई सर्वविदितै छ, हालको दिनहरूमा हाम्रो सिक्किम, कालिम्पोङ, दार्जिलिङतिर यति धेरै नानीहरू मिसिङ भइरहेको छ। मिसिङ रिपोर्ट यति धेरै आएको छ, दिनमा एउटा, दुईटा, तिनवटा त अनिवार्य नै हुन्छ, होइन? कसै स्कुल जाँदाखेरि त्यतैबाट मिसिङ भयो अरे, कसै कताबाट मिसिङ भयो अरे। यो लगभग एक महिनादेखि चाहिँ एकदमै धेरै सुन्दै आइरहेका छौँ। अनि आज हाम्रो किडन्याप भएको नानीहरू कता जाँदैछ, कुन अवस्थामा छ, कहाँ लगिएको छ, होइन, भेटायो भेटाएन, किडन्यापर्सहरूलाई पक्रियो, त्यो केही पनि म्यासेज अथवा भिडियो चाहिँ सुनेको छुइनँ मैले चाहिँ। अनि किन चाहिँ यस्तो भइरहेको छ? आज के भएर चाहिँ किन यति धेरै मिसिङहरू हुँदा हुँदै पनि आज कहीँबाट पनि उनीहरू किडन्यापर्सहरूलाई पक्रियो, नानीहरू भेटायो भन्ने खबर चाहिँ किन आएको छैन? आज हेर्नुहोस्, हाम्रो सिक्किममा पनि अस्ति दुई तिनजना स्टुडेन्टहरूलाई, होइन, किडन्यापर्सहरूले एट्याक गर्यो अरे, अनि मास्क लगाएर आउँछ अरे, कसैले भन्छ बाइकमा आउँछ अरे, कसैले भन्छ भ्यानमा आउँछ अरे, यस्तो विभिन्न कुराहरू देखियो अरे कतानिर भन्ने कुराहरू आइरहेको छ। अनि यो चाहिँ अफवाह मात्रै हो भनौँ भने पनि अब अफवाह त हुँदै होइन। यो कुराले चाहिँ हाम्रो गाउँघरतिर यति धेरै त्रास फैलिरहेको छ। आज नानीहरू स्कुल पठाउनुपर्छ, कलेज पठाउनुपर्छ, बाहिर पठाउनुपर्छ, होइन? बिहान नानीहरू हिँडेकोदेखि चाहिँ बेलुका घर नआइपुगिन्जेलसम्म चाहिँ यति धेरै टेन्सन हुन्छ, खाएको धरी रुचेको छैन, ला के भयो कि, कसो भयो कि, होइन? अनि म चाहिँ के चाहिँ भन्न चाहन्छु भने, यत्रो अगाडिदेखि यति धेरै नानीहरू मिसिङ भइरहेको छ, आज किन चाहिँ त्यो किडन्यापर्सहरूलाई पक्रिन सकेको छैन? किन यस्तो ढिलाइ भइरहेको छ? किडन्याप भएको नानीहरू चाहिँ कुन अवस्थामा छ? किन अहिलेसम्म भेटाउन सकेको छैन? किन यस्तो ढिलो भइरहेको छ? विशेष गरेर यो मेरो प्रश्न चाहिँ पुलिस प्रशासनलाई भन्न चाहन्छु, पुलिस प्रशासनलाई सोध्न चाहन्छु। हुन त हाम्रो पुलिस प्रशासनहरू पनि एकदमै अरू कुरामा त एक्टिभली खटिराख्नु भएको छ, तर यो जुन किडन्यापको कुरामा चाहिँ अलिकति स्ल्याक भएको हो कि, अलिकति ढिलाइ भएको हो कि जस्तो मलाई लागिरहेको छ। अनि चाहिँ आज फोटोहरू पनि सार्वजनिक भइरहेको छ, फलाना फलाना ठाउँको यस्तो यस्तो व्यक्तिहरू भनेर सोसियल मिडियातिर पनि देखिरहेका छौँ। ती व्यक्तिहरूले चाहिँ ती त्यत्रो फोटोहरू सार्वजनिक हुँदाखेरि ठाउँ ठाउँ हाम्रो स्टेट, अब राज्य सिक्किमभित्र पनि ठाउँ ठाउँमा यस्तो भइरहेको छ भनेर भोइस मेसेजतिर पनि आएको आएकै छ। एउटा सानो राज्यभित्र त इजिली त्यस्तो किडन्यापर्सहरूलाई त पक्रिनु सक्नुपर्ने हो। आज किन चाहिँ त्यस्तो कुरामा चाहिँ ढिलाइ अथवा चुकिरहेको छ त पुलिस प्रशासन? हजुरलाई म यो बिन्ती गर्छु कि म पनि एउटा अभिभावक हो, होइन, मेरो पनि नानीहरू छ। एउटा पब्लिक, सिक्किमको पब्लिक भएको नाताले म यो पुलिस प्रशासनप्रति अनि सिक्किम सरकारप्रति यो बिन्ती गर्छु, जुन यो बढ्दो किडन्यापिङ विषयमा चाहिँ यहाँहरूले चाँडोभन्दा चाँडो इन्भेस्टिगेसन गरेर यसको जडसम्म पुगिदिनु होस्। हामी प्यारेन्ट्सहरूलाई एकदमै धेरै त्रास भइरहेको छ, एकदमै धेरै चिन्ता भइरहेको छ। आज अरू ठाउँ घटेको घटना सुन्दाखेरि सुनिरहेका छौँ, तर भोलिको दिनमा यस्तो किडन्यापिङहरू हाम्रो नानीहरूलाई हाम्रो समाजमा, हाम्रो घरमा यस्तो नहोला भन्न सकिँदैन है। त्यसैले चाँडोभन्दा चाँडो यो कुराको चाहिँ जडसम्म पुग्न सकियो भने चाहिँ एकदमै राम्रो हुन्छ। यो भिडियो चाहिँ हजुर जतिजना अभिभावकहरूले हेर्नुहुँदैछ, तपाईँहरूलाई म के भन्न चाहन्छु भने, आजभोलि हाम्रो गाउँघरमा अपरिचित व्यक्तिहरू, अन्जान व्यक्तिहरू के के बेच्ने नियुङमा यति धेरै आउँछ, होइन? त्यस्तै व्यक्तिहरूबाट नै यस्तो घटनाहरू घटिरहेको छ भन्ने हामी सुन्छौँ। त्यसैले कुनै पनि नचिनेको मान्छेहरू आयो भने चाहिँ तपाईँहरू हामी सबैजना मिलेर चाँडोभन्दा चाँडो उनीहरूलाई चाहिँ, होइन, पुलिसलाई फोन गरेर हुन्छ, इन्फर्मेसन दिएर हुन्छ, चाँडोभन्दा चाँडो त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले रोक्नुपर्छ है, रोक्नुपर्छ। अनि यो भिडियो नानीहरूले हेर्नुहुँदैछ भने, नानी जति पनि स्कुल पढ्ने नानीहरू हुनुहुन्छ, होइन, अब ठाउँ ठाउँमा काम गर्ने नानीहरू हुनुहुन्छ, यहाँहरूले चाहिँ कुनै पनि नराम्रो नचिनेको मान्छेहरूले चाहिँ तपाईँहरूलाई गाडीमा चढाउँदैछ, होइन, अनि मिठाईहरू दिएर यता जाउँ उता जाउँ भनेर भन्दैछ भने चाहिँ यो समयमा एकदमै सतर्क रहनुहोस् र त्यस्तो कुराहरूदेखि तपाईँहरू बाँच्नुहोस्। आफै पनि बाठो हुनुपर्छ नानीहरू, होइन। अनि यस्तो कुराहरूदेखि चाहिँ नानीहरूलाई एकदमै अलर्ट बस्नुपर्छ, एकदमै सतर्क रहनुहोला भन्न चाहन्छु। सिक्किम सरकार साथै प्रहरी विभागले चाहिँ चाँडोभन्दा चाँडो यो कुरालाई चाहिँ एकदमै छिटो हजुर जडसम्म पुगेर यो कुरा, किडन्यापिङको कुरालाई चाहिँ समाधान गरिदिनु भयो भने चाहिँ हामी सम्पूर्ण जनता, होइन, अनि अब अभिभावकहरू चाहिँ एकदमै आभारी हुनेछौँ, हुने थियौँ। अनि यही रिक्वेस्ट गर्न चाहन्छु। आज मैले यो भिडियो बनाउने पनि थिइनँ है, अनि मलाई त्यति खासै बोल्न पनि आउँदैन, तर धेरै भइसक्यो, धेरै दिन भइसक्यो, महिनौ दिन हुँदा पनि अब नानीहरू किडन्याप भएको नानीहरू पक्रिएको, होइन, किडन्याप भएको नानीहरू भेटाइएको केही केही खबर छैन, कुन अवस्थामा छ, कहाँनिर छ, किडन्यापर्सहरू पक्रेको केही पनि खबर छैन। त्यसैले गर्दाखेरि चाहिँ मलाई यो विषयमा अब अलिकति भिडियो बनाएर हाल्नु पर्यो भनेर मैले यसरी भिडियो बनाएँ। मबाट कुनै गल्ती भए क्षमा चाहन्छु। त्यो हो, म अन्तमा त्यही भन्न चाहन्छु कि बिन्ती छ हजुर, जतिजना पुलिस प्रशासनमा, पुलिस प्रशासन, हाम्रो सिक्किम पुलिस प्रशासन हुनुहुन्छ अनि सिक्किम सरकारले चाहिँ यो कुरामा चाँडोभन्दा चाँडो इनिसिएटिभ लिइदिन हुन विनम्र अनुरोध गर्दै मेरो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।